हेलो स्टुडेन्ट्स, तपाईहरुलाई हाम्रो एभरेस्ट अनलाइन एकाडेमीमा स्वागत छ। आज चाहिँ हामी क्लास 10 साइन्स सिरिजमै हाम्रो हिट च्याप्टरको न्युमेरिकल प्रब्लमहरू गर्न गइरहेका छौँ। हिट अनि ताप भन्ने च्याप्टरको चाहिँ हामी आज न्युमेरिकल प्रब्लमहरू, न्युमेरिकल एप्रोचहरू चाहिँ हेर्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ मैले हाम्रो पास्ट इयर एसईमा सोधिएका क्वेसनहरू राखिदिएको छु। हामी त्यो क्वेसनहरू सल्भ गर्नतिर लागौँ। हाम्रो फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, the temperature of 600 gram of a certain metal is 100 degree Celsius and it is then placed in 300 gram of water at 15 degree Celsius. If the final temperature of the both is 20 degree Celsius भनेको छ हैन। एन्ड हामीलाई के भनेको छ भने calculate the specific heat capacity of the metal and what amount of the heat will be supplied to raise the temperature by 20 degree Celsius of that metal भनेर सोधेको छ। र यसैलाई हाम्रो लाइक सरकारी स्कुल पढ्ने भाइहरूको लागि भनेर नै मैले नेपालीमा क्वेसन यहाँ राखिदिएको छु। यसमा हामीलाई के भनेको छ भन्दाखेरि लाइक कि कुनै एउटा 600 ग्राम भएको धातुको तापक्रम 100 डिग्री छ र यसलाई त्यसपछि 300 ग्राम पिण्ड भएको 15 डिग्रीको पानीमा, 15 डिग्री तापक्रम भएको पानीमा राखियो। यदि दुवैको अन्तिम तापक्रम 20 डिग्री पुग्यो भने चाहिँ लाइक दुइटैलाई मिक्स गरेपछि चाहिँ हाम्रो कति पुग्यो भने चाहिँ त्यो चाहिँ 20 डिग्री सेल्सियस पुग्यो भने उक्त धातुको विशिष्ट तापधारण शक्तिलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ, स्पेसिफिक हिट क्यापासिटी। धातुको विशिष्ट तापधारण शक्ति पत्ता लगाउनुहोस् र उक्त धातुलाई उक्त तापक्रमबाट 20 डिग्री वृद्धि गर्न कति ताप शक्ति आवश्यक पर्दछ पत्ता लगाउनुहोस् भनेको छ। सो स्टुडेन्ट्स, यो क्वेसन चाहिँ इजी छ। ल अब चाहिँ हामी यसको न्युमेरिकल एप्रोचतिर लाग्छौँ। म चाहिँ लाइक यसको न्युमेरिकल एप्रोचमा जाँदाखेरि चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा भन्छु र त्यहाँनिर के हो भन्ने कुरा चाहिँ म त्यहाँ ठ्याक्कै राखिदिन्छु। ल सो अब हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ अब हामीलाई दिएको कुराहरू लेख्नु पर्यो। सबभन्दा पहिले हाम्रो न्युमेरिकल एप्रोच, न्युमेरिकलहरू सल्भ गर्नु छ भनेपछि चाहिँ सबभन्दा पहिले चाहिँ हामीले के के कुरा दिएको छ त्यो कुरा चाहिँ हेरौँ। ल सल्युसन गिभन। अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई एउटा मास दिएको छ, एउटा हामीलाई धातुको टुक्रा दिएको छ, मेटलको पिस दिएको छ, जसको वेट चाहिँ कति छ, मास चाहिँ कति छ, 600 ग्राम छ भने चाहिँ लेखौँ। यसलाई चाहिँ हामी लेखौँ। ल mass of the metal, mass of the given metal। यसलाई नेपालीमा लेख्दाखेरि चाहिँ दिएको धातुको तौल लेख्दा भयो। मेटललाई चाहिँ हामी केले डिनोट गरौँ, M1ले डिनोट गरौँ। यो बराबर कति छ, 600 ग्राम। यो ग्राममा दिएको छ भने स्टुडेन्ट्स हामीले यसलाई केमा लाउनु पर्यो, एसआई युनिटमा लानु पर्यो। एसआई युनिटमा हाम्रो मासलाई चाहिँ हामीले केमा नाप्छौँ, हामीले पिण्डलाई चाहिँ केमा नापिरहेको हुन्छ, किलोग्राममा। सो 600 ग्राम छ भनेपछि यो कति भयो, 0.6 केजी। अब यो हाम्रो दिएको थियो। अनि फेरि हामीलाई के दिएको छ, धातुको लाइक हाम्रो मेटलको चाहिँ इनिसियल टेम्परेचर दिएको छ। हामीलाई इनिसियल टेम्परेचर भनेको सुरुको तापक्रम हो। सो हाम्रो धातुको सुरुको तापक्रम लेखौँ, initial temperature of metal. हामीले नेपालीको विद्यार्थी भाइहरूले चाहिँ यसलाई चाहिँ इनिसियल भनेको सुरुको धातुको तापक्रम भनेर लेख्नु होला। ल यसलाई चाहिँ हामी के भनौँ, T1। T1ले डिनोट गरौँ। यो चाहिँ कति छ हाम्रो, 100 डिग्री सेल्सियस दिएको छ, 100 डिग्री सेल्सियस। अनि फेरि हामीलाई धातुमा दिएको कुरा चाहिँ यति हो। अनि फेरि हामीलाई के दिएको छ, मास अफ the water, पानीको पिण्ड दिएको छ। सो त्यो कुरा नि हामी यहाँ लेखिदिउँ। के दिएको छ, mass of the water. Mass of the water कति छ, वाटरलाई हामी के भनौँ, M2। M2 is equals to कति हुन्छ हाम्रो, 300 ग्राम दिएको छ, 300 ग्राम। यो नि हाम्रो ग्राममा छ भनेपछि यसलाई केजीमा लानु पऱ्यो भने के गर्नुपर्छ स्टुडेन्ट, 300 ग्राम। सो यो भनेको कति हुन्छ, 0.3 केजी। अनि हाम्रो लाइक के अब हाम्रो पानीको इनिसियल टेम्परेचर नि दिएको छ। हाम्रो इनिसियल टेम्परेचर अफ वाटर भनेको पानीको सुरुको तापक्रम, initial temperature of water.
यसलाई के भनौँ हामी? T2 ले डिनोट गरौँ। यो चाहिँ हाम्रो कति छ? 15 डिग्री सेल्सियस। अनि यो हाम्रो लाइक दुइटैलाई मिक्स गरेपछि चाहिँ हाम्रो एउटा मिक्सचरको फाइनल टेम्परेचर हुन्छ। हाम्रो त्यो चाहिँ फाइनल टेम्परेचर भनेको अन्तिम तापक्रम, त्यो कति दिएको छ? 20 degree Celsius. Final temperature यसलाई के भनौँ? टीले डिनोट गरौँ ल। हाम्रो फाइनल टेम्परेचर कति दियो? 20 डिग्री सेल्सियस। अनि स्टुडेन्ट्स, हामीलाई लाइक कि यो कुरा थाहा छ कि पानीको विशिष्ट तापधारण शक्ति यानि कि specific heat capacity of water कति हुन्छ? 4200 joule per kg per Kelvin हुन्छ। सो यो कुरा चाहिँ हामी लेखौँ। त्यो चाहिँ हामीलाई लाइक क्वेसन पेपरमा क्वेसनको लास्टमा या क्वेसन पेपरको फर्स्टमा चाहिँ त्यो हामीलाई त्यो क्वेसन पेपर सल्भ गर्दाखेरि चाहिने जति नै लाइक कि हाम्रो कन्सट्यान्टको भ्यालुहरू हुन्छ त्यो चाहिँ त्यहाँ प्रोभाइडेड हुन्छ। सो अब हामी चाहिँ यहाँ लेखौँ ल, specific heat capacity of water, SPECIFIC, specific heat capacity of water, यसलाई हामी के भनौँ? SW। SW हाम्रो कति छ स्टुडेन्ट्स? हाम्रो SW भने चाहिँ हामीलाई थाहा छ 4200 joule per kg per Kelvin. So अब यो कुरा भइसक्यो भनेपछि अब हामीले के निकाल्नु पर्ने हो? हामीले चाहिँ धातुको विशिष्ट तापधारण क्षमता निकाल्नु पर्ने। त्यो भनेको के हो? Specific heat capacity of a metal. So let हामी त्यसलाई चाहिँ मानौँ ल, मानौँ हाम्रो धातुको विशिष्ट ताप धारण क्षमता कति छ? S र M छ भनेर मानौँ ल। यसलाई हामी लेखौँ है, let SM be the specific heat capacity of given metal. यो भइसकेपछि अब हामी लाइक कि हाम्रो क्वेसनलाई सल्भ गर्नतिर लागौँ। सो स्टुडेन्ट्स, हामीलाई यो कुरा थाहा छ कि छैन लाइक कि हामीले हिटको क्वेसनहरू सल्भ गर्दैछ भनेपछि हामीसँग एउटा मास्टर फर्मुला के हुन्छ भन्दाखेरि heat loss is equals to heat gain भनेर हामीले यो कुरा चाहिँ सम्झिनुपर्छ। हामीलाई we know that total heat lost is equals to total heat gain हुनुपर्छ, हिट गेन। अब यो हुन्छ भनेपछि अब चाहिँ हामीले लाइक हाम्रो यहाँ हेर्नु पर्यो, हाम्रो मेटलको इनिसियल टेम्परेचर बढी छ भनेपछि यसले चाहिँ हिट पक्कै नै यसले हिट लुज गरेको हुनुपर्छ। अनि फेरि पानीको टेम्परेचर त 15बाट 20 डिग्री पुगेको छ नि त, यसको अर्थ के भयो भनेपछि पानीले चाहिँ हाम्रो हिट गेन गर्यो अनि फेरि मेटलले चाहिँ हाम्रो हिट के गर्यो? लुज गर्यो। सो यहाँ कुरा हामी इक्वेसनमा लेखौँ। अनि हामीलाई हिट इक्वेसन अस्तिको क्लासमा हामीले पढाएको थियौँ। Heat equation Q is equals to के हुन्थ्यो students? Q is equals to MS delta T. M भनेको के थियो? मास। अनि एस भनेको चाहिँ के थियो? Specific heat capacity. Delta T भनेको चेन्ज इन टेम्परेचर हो। यहाँ भनेको एम भनेको पिण्ड, एस भनेको विशिष्ट तापकरण क्षमता र टी भनेको चाहिँ तापक्रममा को फेरबदल हो। सो अब यो भइसकेपछि अब हाम्रो टोटल हिट लस के हुने भयो? M1 SM। अब हाम्रो इनिसियल टेम्परेचर कति हो? T1 minus T लेखौँ ल। अनि हाम्रो लाइक के अब पानीले त्यो हिट गेन भनेको के हुन्छ? M2 SW T minus T2। अब यो भइसकेपछि हामीले के निकाल्नु पर्ने हो? हाम्रो धातुको विशिष्ट तापकरण क्षमता यानि कि मेटलको स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु पर्ने भनेपछि हामी यसलाई चाहिँ एक ठाउँमा राखौँ, यसलाई चाहिँ मैले लेफ्टमा राखेँ, अरू सबैलाई चाहिँ परतिर राखिदिएँ ल। हाम्रो के हुन्छ? M2 T minus T2 divided by M1 T1 minus T into SW। So अब यो भइसकेपछि अब हाम्रो एसएमको क्यालकुलेसनतिर लागौँ। अब हामीले चाहिँ यो इक्वेसनलाई चाहिँ एउटा फर्मुलाको रूपमा लेखिसक्यो भने चाहिँ अब चाहिँ हामीले यहाँ चाहिँ न्युमेरिकल भ्यालु मात्र पुट गर्नुपर्ने हो। सो हाम्रो न्युमेरिकल भ्यालु चाहिँ M2 भनेको चाहिँ के थियो भनेपछि मास अफ वाटर थियो। मास अफ वाटर हामीलाई कति दिएको छ? 0.3 kg। अनि हाम्रो टी भनेको चाहिँ के हो? Final temperature of the mixture थियो। यो फाइनल टेम्परेचर अफ मिक्सचर कति हो हाम्रो? टी भनेको चाहिँ 20।
अनि पानीको इनिसियल टेम्परेचर हाम्रो कति थियो? 15 degree Celsius divided by हाम्रो M1 भनेको के हो? मास अफ the metal हो। मास अफ the metal हाम्रो कति गिभन छ? 0.6। अनि फेरि हाम्रो यसको इनिसियल टेम्परेचर कति थियो मेटलको? 100 degree Celsius minus 20 degree Celsius into 4200। So अब हामी SM is equals to यसलाई चाहिँ हामी लाइक क्यालकुलेटरमा फिड गरौँ र हाम्रो क्यालकुलेटरले कति दिन्छ भनेर हामीले त्यो चाहिँ एकैचोटि क्यालकुलेट गरेर यहाँ राख्यौँ ल। सो यो हामीले यो क्यालकुलेट गर्दाखेरि यसको भ्यालु चाहिँ कति आयो भन्दाखेरि 131.25 joule per kg per Kelvin यसको हाम्रो आन्सर आउन जान्छ हाम्रो। सो त्यो मेटलको स्पेसिफिक हिट क्यापासिटी कति हुँदो रहेछ त? 131.25 K joule per kg per Kelvin. So हाम्रो यो चाहिँ हाम्रो क्वेसनको फर्स्ट पार्ट हो, यहाँनिर सकियो। अब हाम्रो क्वेसनमा हाम्रो दोस्रो कुरा के सोधेको छ भन्दाखेरि चाहिँ हामी क्वेसनमा हाम्रो दोस्रो पोर्सन भने हाम्रो सेकेन्ड क्वेसन के थियो भन्दाखेरि हामीले त्यो मेटलको अब हाम्रो लाइक फाइनल टेम्परेचर कति छ भने चाहिँ 20 डिग्री सेल्सियस छ। सो 20 डिग्री सेल्सियसबाट थप 20 डिग्री सेल्सियस त्यसको टेम्परेचर रेज गर्न हामीले कति amount of the heat supply गर्नु पर्यो, त्यसलाई चाहिँ कति एमाउन्ट अफ हिट सप्लाई अरू चाहिन्छ भनेर हामीले निकाल्नु परेको छ। निकाल्नुपर्छ भनेपछि अब हामी चाहिँ यो कुरालाई यहाँ साइडमा क्यालकुलेट गरौँ ल। हाम्रो क्वेसनको नेक्स्ट पार्ट, हाम्रो नेक्स्ट पार्ट है, यो चाहिँ next part of the same question. So अब हामीले यहाँ चाहिँ हामीले के छ भने रेज इन टेम्परेचर भनेर चाहिँ चेन्ज इन टेम्परेचर कति हुन्छ भनेपछि चेन्ज इन टेम्परेचर हाम्रो टेम्परेचरमा कति चेन्ज गर्नुपर्ने हो, delta T is equals to कति हो? 20 डिग्री सेल्सियस भन्नाले अहिले 20 डिग्री सेल्सियसबाट हामीले कतिलाई कतिमा पुगाउनु पर्यो? 40 डिग्री सेल्सियसमा पुगाउनु पर्यो। सो हाम्रो चेन्ज इन टेम्परेचर भने 20 डिग्री हो। अनि फेरि हाम्रो त्यो मास भने चाहिँ M1 हो, त्यो भने कति हो? 0.6 केजी हो। अनि फेरि स्पेसिफिक हिट क्यापेसिटी विशिष्ट ताप ग्रहण क्षमता त्यो धातुको कति हो? 131.25 joule per kg per Kelvin हो। भनेपछि हाम्रो एमाउन्ट अफ हिट त के हुन्छ, हामीले त्यो इजिली हामीले क्यालकुलेट गर्न सक्छौँ। सो हाम्रो amount of heat, like amount of heat हामीले के भनौँ, एमाउन्ट अफ हिट रिक्वायर्डलाई क्यूले डिनोट गरौँ। So Q is equals to के भयो? M S1 SM delta T हुन्छ। सो हाम्रो एम भनेको कति हो? 0.6 केजी। अनि एसएम भनेको कति हो? 131.25 into delta T भनेको कति हाम्रो 20 डिग्री सेल्सियस हो। सो हामी यही कुरालाई यो क्यालकुलेट गरेपछि कति भयो भन्दाखेरि 1575 जुल हाम्रो यति चाहिँ आयो। अब हाम्रो यो क्वेसन चाहिँ यहीँनिर सक्यो। अब हामीले चाहिँ यो हाम्रो आएको रिजल्टलाई चाहिँ हामी वर्डमा नि लेखिदिउँ ल, यहाँनिर लेखिदिउँ हामी लाइक कुन ठाउँमा लेख्नु पर्यो, यहाँ साइडमा लेख्नु न, कहाँ छ, ओके भनेपछि यहाँनिर लेखौँ ल। हेन्स यहाँनिर के लेखौँ, specific heat capacity of metal SM यो भनेको कति छ? 131.25। हामीले चाहिँ यहाँ उ छुट्याउनुहुन्न, यसलाई चाहिँ हामी तल्लो लाइनमा लेख्यौँ न, यहाँ अलि उठेन, कन्जस्टेड भयो। यो चाहिँ मैले तल्लो लाइनमा लेखेँ ल। हाम्रो कति हो? 131.25 केजी होइन joule per kg per Kelvin, joule per kg per Kelvin. अनि फेरि हाम्रो एमाउन्ट अफ हिट रिक्वायर्ड भनेपछि यहाँनिर amount of heat required, heat required Q is equals to कति हो हाम्रो यो चाहिँ 1575 joule. So students, हामीले चाहिँ यसरी चाहिँ एउटा लुम्बिनी प्रदेशमा लाइक 2075-79 मा सोधेको एउटा हिटको न्युमेरिकल प्रब्लमलाई चाहिँ अहिले हामीले सल्भ गरौँ र अब हामी अर्को न्युमेरिकल प्रब्लममा चाहिँ लागौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी दोस्रो न्युमेरिकल प्रब्लममा चाहिँ लागौँ। एन्ड हाम्रो दोस्रो न्युमेरिकल प्रब्लम चाहिँ यस प्रकार छ। हामीलाई यसमा के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ एउटा हट वाटरको हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनमा hot water of mass 10 kg at 90 degree Celsius is mixed for bathing purpose with 20 kg of water at 20 degree Celsius. What will be the final temperature of water? हामीलाई के भनेको छ भन्दाखेरि यो हामीलाई लाइक अहिले चिसोको महिना चलिरहेछ नि त। सो हामीलाई यहाँ के भनेको छ भन्दाखेरि 10 केजी पानीलाई तताएर होइन, त्यसको फाइनल टेम्परेचर भनेको चाहिँ 90 डिग्री सेल्सियस रहेको छ। अनि फेरि हामीलाई अब त्यत्रो तातो पानीले त नुहाउन भएन नि त। सो हामीलाई त्यो 10 केजी पानीलाई चाहिँ 20 केजी पानीमा चाहिँ हामीले त्यसलाई मिसाएको छौँ। त्यसको गुनगुनो पानी बनाउनलाई त्यसलाई चाहिँ हामीले 20 केजी पानी चिसो पानीमा चाहिँ त्यसलाई मिक्स गर्यौँ र त्यो चिसो पानीको हाम्रो टेम्परेचर इनिसियल टेम्परेचर कति छ भन्दाखेरि 20 डिग्री छ भने। अनि फेरि हाम्रो तातो पानी र चिसो पानी दुइटैलाई मिक्स गरिसकेपछि हाम्रो त्यो मिश्रणको त्यो मिक्सचरको चाहिँ फाइनल टेम्परेचर कति हो भनेर निकाल भनेको छ। सो यसलाई नेपालीमा हाम्रो नेपाली मिडियमको छात्रहरूको लागि चाहिँ मैले नेपालीमा नै लेखिदिएको छु। यसमा हामीलाई के भनेको छ भनेपछि नुहाउनको लागि 90 डिग्री तापक्रम भएको 10 केजी तातो पानीलाई 20 डिग्री तापक्रम भएको 20 केजी पानीमा मिसाउँदा पानीको अन्तिम तापक्रम कति हुन्छ पत्ता लगाउनुहोस्। सो अब चाहिँ हामी स्टुडेन्ट यसको न्युमेरिकल एप्रोचतिर लागौँ। सल्युसन गिभन हामीलाई के दिएको छ भन्दाखेरि स्टुडेन्ट्स हामीलाई mass of the hot water दिएको छ। हामीले त्यो भनेको चाहिँ अब हामी यहाँ लेखौँ ल, मास अफ हट वाटर, यसलाई मास अफ तातो पानीको हामीलाई लाइक कति पिण्ड छ भनेर दिएको, मास अफ हट वाटर, यसलाई नेपालीमा भन्दाखेरि तातो पानीको पिण्ड, water M1 is equals to 10 kg। अनि फेरि हाम्रो हट वाटरको इनिसियल टेम्परेचर कति छ भन्दाखेरि टेम्परेचर अफ तापक्रम TEMP, temperature of hot water, यसलाई चाहिँ हामी केले डिनोट गरौँ T1 ले। T1 is equals to कति छ हाम्रो 90 डिग्री सेल्सियस। अनि फेरि हामीलाई के दिएको छ चिसो पानी, चिसो पानीको मास दिएको छ भनेपछि mass of cold water M2 यो कति छ 20 केजी। अनि यसपछि हाम्रो लाइक के दिएको छ भन्दाखेरि चिसो पानीको चाहिँ हाम्रो initial temperature, sorry students, initial temperature of cold water, यो भनेको यसलाई हामी के डिनोट गरौँ T2 is equals to कति छ 20 डिग्री सेल्सियस। अब हामीलाई लाइक पानीको विशिष्ट ताप धारण क्षमता भनेको कति हो 4200 joule per kg per Kelvin. So यो कुरा चाहिँ लेखौँ, specific heat capacity of water. बत्ती गयो क्या हाम्रो यहाँ अहिले चाहिँ। सो हाम्रो like specific heat capacity of water कति हुन्छ, यसलाई चाहिँ हामी एस भनौँ, यो चाहिँ कति हो 4200 joule per kg per Kelvin. So अब हामीले चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि final temperature of the water निकाल्नु पर्ने छ है, final temperature of the mixture भन्दा नि भयो। सो हामी यसलाई चाहिँ लेट गरौँ ल, मानौँ let final temperature of water लाई हामी के भनौँ वाटर बी टी भनौँ।
सो अब स्टुडेन्ट्स, हामीले चाहिँ अघि नै को क्वेसनमा नि सल्भ गर्दाखेरि हिटको क्वेसनहरू सल्भ गर्नु छ भनेपछि हामीसँग मास्टर स्ट्रोकमा फर्मुला भनेको के भन्दाखेरि total heat loss is equals to total heat gain हुन्छ। सो यो कुरा चाहिँ लेखौँ। We know that total heat loss is equals to total heat lost is equals to total heat gained. अब यो भइसकेपछि चाहिँ अब हामी चाहिँ यहाँ हाम्रो टोटल हिट लस भने चाहिँ के हुनुहुन्छ, तातो पानीले हिट लस गर्छ अनि फेरि हिट केले गेन गर्छ, चिसो पानीले। सो यहाँ अब हाम्रो हिट लसको फर्मुला के हुन्छ भन्दाखेरि M1 SW अनि चेन्ज इन टेम्परेचर भनेको के हुनु पऱ्यो, T1 minus T सम्म पुग्यो नि त। अनि हाम्रो चिसो पानीले त हिट गेन गर्ने हो, हिट गेन गर्ने भनेपछि यसलाई के भनौँ, M2 SW अनि फेरि यहाँ चाहिँ के भयो, SW भनेपछि यहाँ T minus T2। So students, हामीहरूले एउटा अरू कुरा नि नोटिस गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लाइक हामीलाई इक्जाममा चाहिँ कुनै कन्सटेन्टको भ्यालु दिएको छैन, ल हामीलाई फर्मुला चाहिँ त्यो कन्सटेन्टको भ्यालु चाहिन्छ भन्ने कुरा थाहा भयो भने if in case त्यहाँ दिएको छैन भने चाहिँ हामीले यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो कि त्यो ठाउँमा त्यो कन्सटेन्टको भ्यालु त्यहाँ युज हुँदैन। सो अहिले चाहिँ यहाँ हाम्रो लाइक यो क्वेसनमा दिएको थिएन नि त specific heat capacity of water कति हुन्छ भनेर। सो it means कि यहाँ चाहिँ यो भ्यालु चाहिँ चाहिरहेको हुन्न, किनकि यहाँ क्वेसनमा दुइटै ठाउँमा specific heat capacity of water छ भने चाहिँ यो त क्यान्सल भइहाल्छ नि त। सो हामीले यो if in case question पेपरमा त्यस्तो कुरा छैन दिएको भने चाहिँ आत्तिनु चाहिँ परेन, किनकि हामीलाई जहाँसम्म आउँछ त्यहाँसम्म हामीले गर्ने र त्यहाँसम्म पुगिसकेपछि हामीलाई हाम्रो बाटो खुलिहाल्छ कि त्यहाँ हामीले पुगिसक्यो त्यो ठाउँमा पुग्यो भने हामीले के गर्ने भन्ने कुरा चाहिँ को बाटो चाहिँ खुल्छ। सो अब हामीले के निकाल्नु पर्ने हो, फाइनल टेम्परेचर निकाल्नु पर्ने भने चाहिँ यो specific heat capacity of water यहाँनिर एउटा यहाँ र यो दुई ठाउँमा क्यान्सल भयो। सो अब यो हाम्रो के र बाँकी रह्यो, M1 T1 minus T is equals to M2 T minus T2। So students, मैले चाहिँ न्युमेरिकलहरू सल्भ गर्दाखेरि चाहिँ पहिले नै न्युमेरिकल भ्यालु राखेर पुट गरेर चाहिँ क्वेसन सल्भ गर्नतिर चाहिँ नलागौँ, किनकि यसरी हामीसँग इरर हुने ब्लन्डर हुने चान्स चाहिँ बढी हुन्छ। सो हामी पहिले त्यो इक्वेसनमा चाहिँ त्यो फर्ममा चाहिँ लगाउँ, कुन हामी के भ्यालु हामीलाई चाहिने हो त्यसलाई चाहिँ एउटा साइडमा राखौँ र कुन भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो चाहिँ त्यसलाई हामीले एउटा साइडमा र बाँकी कुरालाई अर्को साइडमा राख्यौँ भनेपछि लास्टमा न्युमेरिकल भ्यालु राख्दाखेरि हाम्रो इरर हुने चान्स चाहिँ कम हुन्छ। सो हामीले के निकाल्नु पर्ने हो, फाइनल टेम्परेचर अफ वाटर निकाल्नु पर्ने हो। सो त्यो भनेको टी हो भनेपछि हामी टीलाई चाहिँ एउटा ठाउँमा मात्र राखौँ ल। यो भनेको के भयो, M1 T1 minus M1 T is equals to M2 T minus M2 T2। So students, यसलाई चाहिँ हामी यहाँ राखौँ, यसलाई चाहिँ यहाँ लिएर आउँ अनि फेरि यसलाई चाहिँ मोडिफाई गरेर लेखौँ ल। यो भनेको के हुनसक्छ, M2 T plus M1 T is equals to के भयो, M1 T1 plus M2 T2। यसलाई हामीले यहाँ ल्यायो अनि फेरि यसलाई चाहिँ यहाँ ल्यायो अनि फेरि यो दुइटाको साइड चाहिँ मैले एक्सचेन्ज हानिदिएँ ल। सो यो भनेको के भयो, यहाँबाट टी कमन आयो, यो भनेको के बाँकी रह्यो, M1 plus M2 is equals to M1 T1 plus M2 T2। अब यो भइसकेपछि चाहिँ अब हामी के गरौँ, यो टीको भ्यालु चाहिँ निकालौँ ल। टी is equals to कति हुने भयो, M1 T1 plus M2 T2 divided by M1 plus M2। अब यो चाहिँ हामी साइडमा न्युमेरिकल भ्यालु चाहिँ क्यालकुलेट गरौँ ल। अब टी is equals to कति भयो, M1 भनेको कति हो स्टुडेन्ट्स, M1 भनेको त तातो पानी हो। सो तातो पानीको मास कति दिएको थियो हामीलाई, 10 केजी। सो यो भनेको कति भयो, 10 इन्टु अनि इनिसियल टेम्परेचर कति थियो, 90 डिग्री प्लस अरू हामीलाई के हो, M2 भने चाहिँ के हो, mass of the cold water हो। M2 भनेको कति थियो, 20 इन्टु इनिसियल टेम्परेचर कति थियो स्टुडेन्ट यसको, 20 डिग्री सेल्सियस नै थियो भनेपछि 20 डिभाइडेड बाई अनि हाम्रो तल के थियो, divided by M1 plus M2। M1 र M2 भनेको के हो, mass of hot water and cold water. हाम्रो मास अफ हट वाटर कति हो, 10 प्लस 20। अनि फेरि टी भनेको कति भयो स्टुडेन्ट्स, यसलाई राखेर क्यालकुलेटरमा राखेर हेरौँ त हाम्रो यसको आन्सर कति आउनु पर्यो भन्दाखेरि 43.33 डिग्री सेल्सियस। सो यहाँ चाहिँ हामी लेखिदिउँ 43.33 degree Celsius र यसलाई हामी हाइलाइट गरिदिउँ। किन आएन हाइलाइटर? अनि यसलाई चाहिँ हामी हाइलाइट गरेर राखिदिउँ र अब चाहिँ हामी यसलाई चाहिँ वर्ड्समा नि लेखौँ ल। यसलाई चाहिँ हामी के भनौँ, hence the final temperature of the mixture is, hence the final mixture of, hence the final mixture, final temperature of the mixture है, यो चाहिँ मेटाउँ ल। Hence the final temperature of the mixture या water भनौँ ल, water is 43.33 degree Celsius र यसलाई हाइलाइट गरेर राखिदिउँ। यसलाई सरक्क राखिदिउँ। सो स्टुडेन्ट्स, हाम्रो यो दोस्रो क्वेसनमा चाहिँ हामीलाई के सोधेको थियो भन्दाखेरि चाहिँ हामीलाई लाइक नुहाउनका लागि भनेर चाहिँ 90 डिग्री सेल्सियस भएको 10 केजी 10 केजी तातो पानीलाई हामीलाई लाइक 20 डिग्री इनिसियल टेम्परेचर तापक्रम भएको 20 केजी तातो पानीमा मिसायौँ र त्यो मिसाएर हामीले गुनगुनो पानी बनायौँ। त्यो गुनगुनो पानीको अन्तिम लाइक फाइनल टेम्परेचर चाहिँ कति थियो भनेर क्यालकुलेट गर भनेको थियो। यो चाहिँ हाम्रो लाइक 2075मा सुदूरपश्चिम प्रदेशमा सोधेको क्वेसन थियो। सो अब हामी थर्ड क्वेसनतिर राखौँ। Question number 3। So students, हाम्रो क्वेसन नम्बर 3मा के भनेको छ भनेपछि लाइक हाम्रो क्वेसन नम्बर 3मा के छ भन्दाखेरि if a heater of a power of 2000 वाटको एउटा हिटर छ जसलाई चाहिँ हामीले लाइक एक our 1 our चाहिँ रन गर्यो होइन, 2000 वाटको हिटरलाई एक घन्टा चलायो र उसले हाम्रो लाइक कति हिट एनर्जी कति हिट दियो भन्दाखेरि 4.2 into 10 to the power 3 kilo joule heat energy चाहिँ प्रड्युस गर्यो। अनि फेरि हामीलाई के सोध्यो भन्दाखेरि चाहिँ what will be the final temperature of 20 kg of water with temperature of 40 degree Celsius by that heat. यो हिटले हाम्रो लाइक 20 केजी पानीको जसको इनिसियल टेम्परेचर 40 डिग्री छ त्यसको फाइनल टेम्परेचर कति होला त्यो निकाल भन्यो। सो यसलाई नेपालीमा के छ क्वेसन लेख्दाखेरि चाहिँ 2000 वाटको हिटर एक घन्टा बाल्दा 42.3 into 42.2 into 10 to the power 3 kilo joule ताप शक्ति दियो भन्यो। सो उक्त तापले लाइक 40 डिग्री तापक्रम भएको 20 केजी पानीको तापक्रम कति पुग्ला पत्ता लगाउनुहोस् भन्यो। यो क्वेसन चाहिँ हामीलाई 2075मा लुम्बिनी प्रदेशमा चाहिँ सोधेको क्वेसन हो। सो अब स्टुडेन्ट्स यसको चाहिँ हामी न्युमेरिकल एप्रोचतिर चाहिँ लागौँ। भनेपछि हामीले के लेख्नु पर्यो, सल्युसन। सल्युसन भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि हिटर 2000 वाटको हिटरलाई एक घन्टा बाल्दा हामीले पाएको चाहिँ हिट एनर्जी कति हो त्यो कुरा चाहिँ लेख्यौँ। Heat energy produced by heater, heat energy produced, heat energy given by a heater. हिटरले हामीलाई कति हिट एनर्जी दियो, Q is equals to कति छ स्टुडेन्ट्स, यो चाहिँ हाम्रो 4.2 into 10 to the power 3 kilo joule energy चाहिँ हामीलाई यो हिटरले दियो। अनि फेरि हामीलाई के भनेको छ भन्दाखेरि 20 केजी वा पानीको इनिसियल टेम्परेचर चाहिँ 40 डिग्री छ, यसको फाइनल टेम्परेचर चाहिँ यो हिट एनर्जीले कति पुगाउला भनेर। सो हामी के भनौँ, mass of water, mass of water भनेको यसलाई हामी एमले डिनोट गरौँ। यो चाहिँ कति दिएको छ हामीलाई 20 केजी, 20 केजी। अनि फेरि हामीलाई पानीको इनिसियल टेम्परेचर Initial temperature of water. हाम्रो पानीको इनिसियल टेम्परेचरलाई चाहिँ T1 भनौँ। यो चाहिँ हाम्रो कति छ? 40 डिग्री सेल्सियस। अनि हामीलाई के निकाल भनेको छ? Final temperature. सो यो हिटले चाहिँ हाम्रो पानीको टेम्परेचर चाहिँ फाइनल कति हुन्छ? सो हामी त्यो कुरा चाहिँ लेट गरौँ। Let T be the final temperature of water. So students, अब हामीलाई चाहिँ हिट इक्वेसन ताप समीकरण पढ्दाखेरि चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि Q is equals to के हुन्छ? Q is equals to MS delta T भनेको थियौँ। सो अब यो हाम्रो चाहिँ यहाँ चाहिँ Q दिएको छ, हामीलाई M नि दिएको छ, अनि फेरि हामीलाई S नि थाहा छ। हाम्रो like specific heat capacity of water यहाँ चाहिँ त्यो हामीले मेन्सन गर्न छुटायौँ ल। SPECIFIC specific heat capacity of water, यसलाई चाहिँ S भनौँ। यो चाहिँ कति छ? 4200 joule per kg per Kelvin. हामीले चाहिँ लाइक स्टुडेन्ट्स यो कुनै पनि कन्सट्यान्ट लाइक हामीले फिजिक्समा केही कुरा नि क्यालकुलेट गर्छौँ होइन, न्युमेरिकल जे कुरा भनेको छ त्यो कुराको लाइक हामीले एसआई युनिट चाहिँ हामीले मेन्सन गर्न छुटाउनु भएन लास्टमा। सो अब हाम्रो like final temperature of water निकाल भनेको छ भनेपछि अब हामीलाई चाहिँ थाहा छ from heat equation, heat इक्वेसनले हामीलाई के भन्छ भन्दाखेरि heat is Q is equals to के हुन्छ? MS delta T. अनि Q भने चाहिँ के हो हाम्रो यहाँ चाहिँ MS delta T, अनि फेरि हाम्रो डेल्टा T भनेको के हो? Q is equals to MS delta T भनेको T minus final minus initial. अनि हामीले के निकाल्नु पर्ने हो? Final temperature. So Q is equals to के भयो? यसलाई चाहिँ अब हामी के लेखौँ होइन, यसरी लेखौँ नि त। हामीले like T minus T1 is equals to Q by MS लेख्न मिल्यो नि त। योलाई चाहिँ यसको तल क्रस मल्टिप्लाई गरिदियौँ हामीले। सो अब यो भइसकेपछि अब चाहिँ हाम्रो लाइक हामीले टी निकाल्नु पर्ने फाइनल टेम्परेचर। फाइनल टेम्परेचर भनेको के भयो? Q divided by MS plus T1। So अब हामी यसका न्युमेरिकल भ्यालु राखिदिउँ। न्युमेरिकल भ्यालु राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि Q भनेको कति हो हाम्रो? 4.2 into 10 to the power 3, अनि किलो भनेको छ भने चाहिँ 1000ले मल्टिप्लाई गरिदिनु पऱ्यो। अनि फेरि डिभाइडेड बाई M भनेको कति हो हाम्रो? 20 kg, 20 into अनि specific heat capacity of water भनेको कति हो? 4200। अनि फेरि हामीले के एड गर्नुपर्ने हो? Initial temperature. Initial temperature हाम्रो कति छ पानीको? 40 डिग्री सेल्सियस। अनि टी is equals to हाम्रो कति भयो क्यालकुलेट गर्दाखेरि हामी क्यालकुलेटरमा राखेर एकछिन हेरौँ। सो यसको भ्यालु हाम्रो कति आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 50 degree Celsius plus 40 degree Celsius, जो चाहिँ हाम्रो टी is equals to कति भयो? 90 degree Celsius. So अब हामी यहाँ चाहिँ सर्लक्क लेखिदियौँ। यसलाई चाहिँ हामी हाइलाइट, अब चाहिँ हामी यसलाई वर्डमा नै लेखौँ। Hence the final temperature of water भनेको के हो हाम्रो? Is 90 degree Celsius. So अब हामी यसलाई चाहिँ हाइलाइट गरिदिउँ। सो स्टुडेन्ट्स, आजको लागि चाहिँ हाम्रो लाइक यति थियो कन्टेन्ट। एन्ड तपाईँहरूले आजको यो numerical lecture series on heat यो जुन हाम्रो ताप च्याप्टरको चाहिँ न्युमेरिकल लाइक हामीलाई इक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल न्युमेरिकलहरू चाहिँ आज हामीले पढ्यौँ। सो तपाईँहरूलाई यो लेक्चर भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ लाइक हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ हामी मार्फत हामीलाई यो कुरा चाहिँ पुगाउनु होला। र थप केही कन्फ्युजनहरू छ भनेपछि फेरि हाम्रो लाइक प्लेलिस्टमा चाहिँ हाम्रो लाइक हिटको बारेमा चाहिँ हामीले पढाएर राखेका छ, हाम्रो त्यहाँ भिडियोज सिरिजहरू छ, त्यो कन्सल्ट गर्नु होला। Keep watching and keep practicing students. र हाम्रो लाइक आज चाहिँ हामीले लाइक नेपाली माध्यमको विद्यार्थी, नेपाली माध्यमबाट परीक्षा दिने विद्यार्थीहरूलाई नि समावेश हुने गरी आजको यो न्युमेरिकल सिरिजमा कस्तो लाग्यो तपाईँलाई आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा दिन नभुल्नुहोला। हस्, thank you.